वैशाख महिना विद्यालयहरूमा विद्यार्थी अभिभावकले भरिभराउ हुने समय हो, तर अहिले विद्यालयहरू सुनसान छन्। कारण सरकारले विद्यालय सञ्चालन वैशाख 21 पछि गर्ने निर्णय। यसको असर भने विद्यार्थीलाई परेको देखिन्छ। कतिपय स्थानहरूमा विद्यालय सञ्चालन हुँदा कति स्थानमा भने हुन सकेका छैनन्। गत वर्ष यही समयमा भर्ना गरेर पढ्न सुरु गरेका विद्यार्थी अब कहिलेबाट पढाइ हुन्छ अन्यलमा परेका छन्। नयाँ शैक्षिक सत्र सञ्चालन गर्ने विषयमा केन्द्र सरकार र स्थानीय तहबीच नै मतभेद देखिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले देशभर एकै मितिबाट शैक्षिक सत्र सुरु गर्ने तयारी गरे पनि कतिपय स्थानीय तहहरूले आफ्नो परिस्थिति अनुसार फरक निर्णय लिएका छन्। शिक्षा नियमावली 2059 को नियम 84(5) अनुसार एक शैक्षिक सत्रमा कम्तीमा 220 दिन विद्यालय सञ्चालन हुनुपर्ने स्पष्ट कानूनी व्यवस्था छ। तर हालको आइतबारको विदा संरचनाले उक्त व्यवस्था कार्यान्वयनमा व्यावहारिक समस्या सिर्जना भएको छ। यता शिक्षा मन्त्रालयले विद्यालय शिक्षा व्यवस्थापनलाई एकरूप बनाउन देशभर समान शैक्षिक क्यालेन्डर लागू गर्नुपर्ने अडान राख्दै आएको छ। तर माध्यमिक तहसम्मको शिक्षाको अधिकार पाएका स्थानीय तहहरूले भौगोलिक अवस्था, मौसम, परीक्षा तालिका तथा स्थानीय आवश्यकता फरक हुने भएकाले केन्द्रको निर्णय व्यावहारिक नहुने बताएका छन्। कतिपय हिमाली तथा दुर्गम क्षेत्रका स्थानीय तहहरूले मौसम र यातायातको समस्याका कारण विद्यालय सञ्चालनमा कठिनाई हुने भन्दै शैक्षिक सत्र पछि सार्ने निर्णय गरेका छन्। यता तराई तथा सहरी क्षेत्रका केही पालिकाहरूले भने पूर्व निर्धारित तालिका अनुसार नै कक्षा सञ्चालन गरिरहेका छन्। स्थानीय सरकारका प्रतिनिधिहरूले संघीय संरचना अनुसार शिक्षा क्षेत्रको व्यवस्थापनमा आफूहरूलाई अधिकार दिएको उल्लेख गर्दै केन्द्रले एकतर्फी निर्णय नगर्न आग्रह गरेका छन्। स्थानीय आवश्यकता अनुसार निर्णय गर्ने अधिकार रहेको नगरपालिका महासंघका अध्यक्ष भीमप्रसाद ढुङ्गानाको भनाइ छ। संविधानले दिएको अधिकार प्रयोग गर्दै विद्यालय सञ्चालन गर्ने निर्णय गरेको उनको भनाइ छ।
हाम्रो अधिकार क्षेत्रभित्रको कुरो हो कि हामीलाई अधिकार नदिने हो भने संविधान चेन्ज गर्नु पर्यो। हामीले कानुन विपरीत गएका छैनौँ, संविधान विपरीत गएका छैनौँ। संविधानले जे अधिकार दिएको छ त्यसलाई हामीले हुबहु प्रयोग गरेका छौँ। त्यति मात्रै नभएर हाम्रो उद्देश्य भनेको प्रदेश सरकारसित टसल गरेर जाने, सङ्घीय सरकारसित टसल गरेर जाने हाम्रो मनसाय छैन। तथापि हामीले विज्ञप्ति निकाल्नभन्दा पहिला हैन सङ्घीय मन्त्री, शिक्षा मन्त्रीसित पनि, सचिवसित पनि, डिजीसित पनि, सहसचिवहरूसित पनि हामीले बस्यौँ, लामो छलफल गऱ्यौँ। शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयमा गएर हामी बस्यौँ।
शिक्षाको अधिकार स्थानीय तहलाई रहेकाले नगरपालिका संघ र गाउँपालिका महासंघले विज्ञप्ति नै जारी गर्दै विद्यालय सञ्चालन गर्न भनेका छन्। देशभर 35,447 विद्यालय छन्। तीमध्ये 73% सामुदायिक, 23% निजी र 4% धार्मिक तथा परम्परागत प्रकृतिका विद्यालय छन्। विद्यालय तह कक्षा 1 देखि 12 मा 71,43,262 जना विद्यार्थी अध्ययनरत रहेको तथ्याङ्क छ, जसमा 66% विद्यार्थी सामुदायिक र 34% विद्यार्थी निजीमा अध्ययनरत छन्। निजी विद्यालयमा भर्ना हुने विद्यार्थीको संख्या वर्षेनी बढ्दो छ। केन्द्र र स्थानीय तहबीच समन्वयको अभावले विद्यार्थी र अभिभावकमा अन्यल सिर्जना भएको छ। विद्यार्थीको पढाइ अवरोध गरेर गुणस्तरीय शिक्षा मापन नहुने स्थानीय तहको ठहर छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।